पृथ्वीमा सबैभन्दा ठूलो जनावर नीलो ह्वेल आफ्नो सास 45 मिनेटसम्म रोक्न सक्छ, जबकि कुहेड ह्वेल स्पर्म व्हेल 90 मिनेटभन्दा बढी समयसम्म पानीमुनि रहन सक्छ। के तपाईलाई थाहा छ यी विशालकाय स्तनधारीहरू कसरी गहिरो समुद्रको चाप र अँध्यारोमा सास रोकेर यति लामो समयसम्म बाँच्छन्? हाम्रो जस्तै फोक्सो हुँदाहुँदै पनि उनीहरूको शरीरमा यस्ता के कस्ता अनौठा विशेषताहरू छन् जसले गर्दा यो सम्भव हुन्छ? आज हामी ह्वेलको सास फेर्ने प्रक्रियाका केही रोचक रहस्यहरू केलाउनेछौँ। हामी मानिस नाक र मुखबाट सास फेर्छौँ, तर ह्वेलको सास फेर्ने अङ्ग ब्लोहोल हो, जुन उनीहरूको टाउको माथिल्लो भागमा हुन्छ। यो ब्लोहोल वास्तवमा नाकको विकसित रूप हो। जब ह्वेल पानीको सतहमा आउँछ तब मात्र यो खुल्छ र पानीभित्र जाँदा एकदमै कसेर बन्द हुन्छ ताकि पानी फोक्सोमा नजाओस्। यसको बलियो मांसपेशीको ढक्कनले ब्लोहोललाई सिल गर्छ, जसले गर्दा गहिरो पानीको चापमा पनि पानी भित्र पस्न सक्दैन। यसको स्थितिले गर्दा ह्वेलले शरीरको धेरै भाग पानीमुनि राखेर पनि सजिलै सास फेर्न सक्छ।
गहिरो पानीमा डुब्दा ह्वेलको शरीरमा अर्को अचम्मको परिवर्तन हुन्छ जसलाई ब्राडिकार्डिया भनिन्छ। यस अवस्थामा उनीहरूको मुटुको चाल नाटकीय रूपमा घट्छ। उदाहरणका लागि एक नीलो ह्वेलको मुटुको धड्कन सतहमा प्रति मिनेट 25 देखि 37 पटक हुन्छ, जुन गहिरो पानीमा डुब्दा केवल 2 देखि 10 पटकसम्म झर्छ। यसका साथै उनीहरूको शरीरले रक्त प्रवाहलाई अत्यावश्यक अङ्गहरू जस्तै मस्तिष्क र मुटुमा मात्र केन्द्रित गर्छ, जसलाई ब्लड शन्टिङ भनिन्छ। यसले गर्दा अन्य अङ्गहरूमा अक्सिजनको खपत कम हुन्छ र अक्सिजनको बचत हुन्छ।
तर अब सबैभन्दा रोचक कुरा, यति गहिरो पानीको चापलाई उनीहरू कसरी झेल्छन्? समुद्रको गहिराईमा प्रत्येक 10 मिटरमा वायुमण्डलीय चाप 1 एटिएम ले बढ्छ। कुहेड ह्वेल स्पर्म व्हेल 250 मिटरसम्म गहिरो डुबुल्की मार्न सक्छ, जसको मतलब उनीहरूले करिब 225 एटिएमको चाप सहन गर्छन्। यति ठूलो चापमा मानिसको फोक्सो च्यातिन सक्छ, तर ह्वेलको फोक्सो विशेष रूपमा अनुकूलित हुन्छ। उनीहरूको फोक्सोको संरचना लचिलो हुन्छ, जसमा कठोर हड्डीको छातीको पिजडा रिब केज हुँदैन। डुबुल्की मार्दा उनीहरूको फोक्सो आंशिक रूपमा खुम्चिन्छ, जसले गर्दा भित्रको हावाको मात्रा कम हुन्छ र चापको असर कम हुन्छ। यसले फोक्सोलाई क्षति हुनबाट जोगाउँछ। मानिसहरू गहिरो पानीबाट छिटो सतहमा आउँदा डिकम्प्रेसन सिकनेस वा बेन्स नामक रोगको शिकार हुन्छन्, किनकि रगतमा घुलिएको नाइट्रोजन ग्यास फुसफुस गरेर बुलबुला बन्छ। ह्वेलले यो समस्याबाट कसरी बच्छन् त? गहिरो डुबुल्की मार्नु अघि उनीहरूले 90 भन्दा बढी हावा फोक्सोबाट बाहिर फाल्छन्। यसले फोक्सोमा नाइट्रोजनको मात्रा कम गर्छ। साथै उनीहरूको रक्तनलीमा विशेष संरचना हुन्छ जसले नाइट्रोजनलाई रगतमा घुलिनबाट रोक्छ वा शरीरको निष्क्रिय भागहरूमा सुरक्षित रूपमा वितरण गर्छ, जसले गर्दा बुलबुला बन्ने समस्या आउँदैन।
अक्सिजन भण्डारणको लागि ह्वेलको मांसपेशीमा मायोग्लोबिन नामक प्रोटिनको असाधारण घनत्व हुन्छ, जुन मानिसको भन्दा 10 देखि 30 गुणा बढी हो। यो मायोग्लोबिनले मांसपेशीका कोषहरूमा सीधा अक्सिजन भण्डारण गर्छ, जसले गर्दा तिनीहरूले लामो समयसम्म काम गर्न सक्छन्। जब ह्वेल गहिरो डुबुल्कीमा जान्छ, यसको शरीरले फोक्सोको अक्सिजनभन्दा पहिले रगतमा रहेको अक्सिजन प्रयोग गर्छ, त्यसपछि मात्र मांसपेशीको मायोग्लोबिनमा भण्डारण भएको अक्सिजन प्रयोग गर्छ। यो एक क्रमबद्ध प्रणाली हो जसले अक्सिजनको कुशल उपयोग सुनिश्चित गर्छ।
समुद्री स्तनधारीहरूको श्वासनली ट्राचे मानिसको भन्दा फरक हुन्छ। ह्वेल र डल्फिन जस्ता जनावरहरूको श्वासनलीमा कार्टिलेजको सी आकारको रिङको सट्टा पूर्ण वृत्ताकार कार्टिलेज रिङ हुन्छ। यो संरचनाले श्वासनलीलाई पानीमुनिको उच्च चापमा च्यातिनबाट जोगाउँछ। गहिरो डुबुल्कीमा यो रिङहरू एक अर्काको नजिक आउँछन्, जसले श्वासनलीलाई थप बलियो बनाउँछ र यसलाई कुच्चिनबाट बचाउँछ। यो एउटा यस्तो शारीरिक विशेषता हो जसले उनीहरूलाई गहिरो समुद्रको चरम वातावरणमा पनि सहजै सास फेर्न मद्दत गर्छ। अनि यो त अझ अचम्मको छ, उनीहरू कसरी निदाउँछन् त पानीमुनि नडुबी? ह्वेलहरू मानिस जस्तो पुरै सुत्दैनन्। उनीहरूले युनिहेमिस्फेरिक स्लिप नामक प्रक्रिया अपनाउँछन्, जसमा उनीहरूको मस्तिष्कको एउटा आधा भाग सुत्छ भने अर्को आधा भाग सक्रिय रहन्छ।
यसले गर्दा उनीहरू एकैसाथ आराम पनि गर्न सक्छन् र वरिपरिको वातावरणप्रति सचेत पनि रहन सक्छन्। यो महत्त्वपूर्ण छ किनकि उनीहरूले सास फेर्नको लागि सतहमा आउनुपर्छ र डुब्नबाट बच्नुपर्छ। डल्फिन र अन्य समुद्री स्तनधारीहरूमा पनि यो क्षमता हुन्छ, जहाँ उनीहरूले एउटा आँखा खुला राखेर निदाउँछन्।
ह्वेलका विभिन्न प्रजातिहरूको डुबुल्की मार्ने क्षमता फरक फरक हुन्छ। जस्तै ग्रे ह्वेल सामान्यतया 10-15 मिनेट मात्र डुबुल्की मार्छ, जबकि ह्वेलब्याक ह्वेल हम्पब्याक ह्वेल 15-30 मिनेटसम्म डुबुल्की मार्न सक्छ। कुहेड ह्वेल स्पर्म ह्वेल भने 90 मिनेटभन्दा बढी र कहिलेकाहीँ 2 घण्टासम्म पनि पानीमुनि रहन सक्छ। यो भिन्नता उनीहरूको शिकार गर्ने तरिका, खानाको उपलब्धता र उनीहरूको शारीरिक अनुकूलनमा निर्भर गर्छ। आर्कटिकमा पाइने बेलुगा ह्वेल पनि 25 मिनेटसम्म डुबुल्की मार्न सक्छ। गहिरो समुद्रको पानी धेरै चिसो हुन्छ, तापक्रम 0 डिग्री सेल्सियससम्म पनि पुग्न सक्छ। ह्वेलको शरीरले यस चरम चिसोबाट कसरी आफूलाई बचाउँछ? उनीहरूको छालामुनि बोसोको बाक्लो तह हुन्छ जसलाई ब्लबर भनिन्छ। यो ब्लबर इन्सुलेसनको रूपमा काम गर्छ जसले शरीरको तापक्रमलाई स्थिर राख्न मद्दत गर्छ। यसका साथै उनीहरूको रक्तनलीमा काउन्टरकरेन्ट ताप विनिमय काउन्टरकरेन्ट हिट एक्सचेन्ज प्रणाली हुन्छ जसले तातो रगतलाई चिसो रगतको छेउबाट गुजारेर ताप गुमाउनबाट जोगाउँछ। यसरी शरीरको अत्यावश्यक अङ्गहरूलाई तातो राखिन्छ। जब ह्वेल पानीको सतहमा आएर सास बाहिर फाल्छ, तब ब्लोहोलबाट देखिने बाफ वा पानीको फोहोरालाई ब्लो भनिन्छ। यो फोहोरा पानी मात्र होइन, बरु ह्वेलको तातो फोक्सोबाट निस्केको तातो, चिसो समुद्री हावामा जमेको बाष्प हो। यसमा फोक्सोमा जमेको श्लेष्मा, मकस र अन्य फोहोर कणहरू पनि हुन्छन्। ठूला ह्वेलहरूको ब्लो 15 मिटरसम्म अग्लो हुन सक्छ र यसको आकार र उचाइ हेरेर कुन प्रजातिको ह्वेल हो भनेर पत्ता लगाउन सकिन्छ। यो ब्लो ह्वेलको स्वास्थ्य र गतिविधिबारे महत्त्वपूर्ण जानकारी पनि दिन्छ। तर के तपाईलाई थाहा छ यिनीहरूको फोक्सोको क्षमता मानिसको भन्दा कति फरक छ? मानिसले हरेक श्वासमा आफ्नो फोक्सोको लगभग 15-20 हावा मात्र प्रयोग गर्छ, बाँकी अपेक्षित हावा रेसिडुअल एयर फोक्सोमा नै रहन्छ। तर ह्वेलले प्रत्येक श्वासमा आफ्नो फोक्सोको 80-90 हावा आदान-प्रदान गर्न सक्छन्। यो अद्भुत क्षमताले उनीहरूलाई थोरै समयमा धेरै अक्सिजन लिन मद्दत गर्छ। उनीहरूको फोक्सोमा अक्सिजन अवशोषित गर्ने एल्भियोली को सतह क्षेत्र पनि धेरै ठूलो हुन्छ, जसले गर्दा रगतमा अक्सिजनको प्रवाह अधिकतम हुन्छ। यो उच्च दक्षताले गर्दा उनीहरू पानीमुनि लामो समयसम्म बस्न सक्छन्। ह्वेलहरू लाखौं वर्षको विकास प्रक्रियाबाट समुद्री जीवनका लागि अनुकूलित भएका हुन्। उनीहरूका पुर्खाहरू करिब 5 करोड वर्षअघि जमिनमा बस्ने स्तनधारी थिए। समयसँगै उनीहरूको शरीरमा पानीमुनि जीवनका लागि विभिन्न परिवर्तनहरू भए। यसमा खुट्टाहरू फ्लिपर फ्लेपर्समा परिणत हुनु, पुच्छर फ्लुक फ्लोकमा विकसित हुनु र सबैभन्दा महत्त्वपूर्ण रूपमा फोक्सो र रक्तसञ्चार प्रणालीमा गहिरो डुबुल्की र अक्सिजनको कुशल उपयोगका लागि जटिल अनुकूलनहरू विकसित हुनुपर्छ। यी सबै परिवर्तनहरूले ह्वेललाई समुद्री वातावरणमा एउटा सफल सिकारी र बाँच्ने जीव बनाएको छ।
गहिरो समुद्रको अन्धकारमा ह्वेलले कसरी नेभिगेट गर्छन् र शिकार पत्ता लगाउँछन्? उनीहरू इकोलोकेसन नामक प्रणाली प्रयोग गर्छन्। उनीहरूले विशेष प्रकारका आवाज तरङ्गहरू उत्सर्जन गर्छन् जुन पानीमा फैलिएर वस्तुहरूमा ठोक्किएर फर्किन्छन्। ह्वेलले यी प्रतिध्वनिहरू सुनेर आफ्नो वरपरको वातावरणको त्रिविमीय नक्सा 3 म्याप बनाउँछन्। यसले उनीहरूलाई शिकार पत्ता लगाउन, अवरोधहरूबाट बच्न र अँध्यारोमा पनि सहजै यात्रा गर्न मद्दत गर्छ। यो प्रणाली उनीहरूको सास फेर्ने क्षमता जस्तै समुद्री जीवनको लागि एक महत्त्वपूर्ण अनुकूलन हो।
ह्वेलको सास फेर्ने प्रक्रिया केवल एक शारीरिक क्रियाकलाप मात्र होइन, यो लाखौं वर्षको विकास र प्रकृतिको अतुलनीय अनुकूलनको एउटा जीवित उदाहरण हो। उनीहरूको शरीरको हरेक भाग ब्लोहोलदेखि रगतसम्म गहिरो समुद्रको चुनौतीहरूलाई सामना गर्न विशेष रूपमा डिजाइन गरिएको छ।
यो बुझ्दा हामीले पृथ्वीका जीवहरूको विविधता र तिनीहरूको अस्तित्वका लागि भएका अद्वितीय सङ्घर्षहरूलाई अझ गहिरो रूपमा बुझ्न सक्छौँ। ह्वेलहरूले हामीलाई प्राकृतिक संसार कति अद्भुत र रहस्यमय छ भन्ने कुराको सम्झना दिलाउँछन्।